भैरहवामा भोलीदेखि जिल्लास्तरीय अन्तर कलेज साई ग्लोबल T20 क्रिकेट प्रतियोगिता हुने भएको छ। रूपन्देही क्रिकेट संघको आयोजना र साई ग्लोबल कलेजको मुख्य प्रायोजनमा प्रतियोगिता हुन लागेको हो। आयोजकले सोमबार भैरहवामा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएका हुन्। संघका अध्यक्ष हरिबहादुर थापाले जिल्ला स्तरमा खेलाडी उत्पादनमा टेवा पुर्याउने उद्देश्यले विगत लामो समयदेखि साई ग्लोबल कलेजसँग सहकार्य गरेर संघले प्रतियोगिता सञ्चालन गर्दै आएको जानकारी दिए। फागुन 5 देखि 14 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाका विभिन्न 20वटा कलेजहरूको सहभागिता छ। संघले क्रिकेटको विकास र खेलाडी उत्पादनमा ध्यान दिँदै हरेक वर्ष तालिका अनुसार प्रतियोगिता गराउँदै आएको अध्यक्ष थापाले बताए।
अन्डर 15, अन्डर 17, 19 हुँदै हामी जिल्ला, प्रदेश गरेर केन्द्रसम्म पुर्याउनको लागि यो टुर्नामेन्टले एकदमै तपाईँको चाहिँ नि निकै महत्त्वपूर्ण योगदान दिएको हुन्छ। यहाँ अरुण सरले सोध्नुभयो यो कार्यक्रम के का लागि भनेर। रियली के के उपलब्धि गर्यो त? आज हामी नेपाल अधिराज्यको जुन एउटा जिल्ला क्रिकेट सङ्घहरूमध्ये तपाईँ हामी जुनसुकै ठाउँमा जाउँ, आज क्रिकेटले जुन तपाईँहरूको सहयोग र एउटा खेलाडीको र हामी एउटा क्रिकेट सङ्घले लिएको चाहिँ नि महत्त्वपूर्ण दिएको योगदानले गर्दा क्रिकेटको नाम कतै लिन्छौँ भने हामी सिना ठाडो गरेर कुरा गर्न सक्ने अवस्थामा छौँ। त्यो भनेको एउटा ठुलो उपलब्धि हो।
मुख्य प्रायोजक साई ग्लोबल कलेजका प्राचार्य दिनेश मान अमात्यले कलेज आफैले प्रतियोगिता आयोजना गर्दा सबै टिम सहभागी नहुने, खर्च बढी हुने र सबै पक्ष सन्तुष्ट नहुने वातावरण देखिएपछि क्रिकेट संघसँग सहकार्य गरिएको जनाए। उनले संघसँगको सहकार्यले राम्रो प्रतिक्रिया पाइरहेको बताए। सदाझै यसपटक पनि प्रतियोगिताले राम्रो सफलता पाउने अध्यक्ष अमात्यको विश्वास छ।
4 वर्षदेखि रूपन्देही क्रिकेट सङ्घले चाहिँ नि यो गेम गराइराख्नु भएको छ र जुन किसिमले उहाँहरूले एउटा डिसिप्लिन्ड अनुशासित वातावरणमा जुन किसिमले गराइराख्नु भएको छ, फेयर तरिकाले गराइराख्नु भएको छ, त्यो पनि एकदमै हामीलाई चाहिँ नि त्यो के त भन्दाखेरि हामीलाई त्यो कुराहरूले चाहिँ आकर्षण गरेको छ। त्यही भएर हामी प्रत्येक वर्ष रूपन्देही क्रिकेट सङ्घसँगै हामी चाहिँ के त भन्दा आबद्ध रहेर यो साई ग्लोबल क्रिकेट कप चाहिँ हामीले गराउँदै आएका छौँ।
क्रिकेट संघका कोषाध्यक्ष नीरज प्रताप खाँडले खुल्ला आह्वान गरेर टिम दर्ता गरिएको जनाउँदै धेरै टिमको सहभागिताले प्रतियोगितालाई थप उत्कृष्ट बनाएको बताए। उनका अनुसार प्रतियोगिताको विजेता टिमले 55,555 रुपैयाँ, उपविजेता टिमले नगद 25,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 10,000, best batter र बलरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 1,000 रुपैयाँ पाउनेछन्। यस्तै प्रतियोगिताको अनुशासित टिमलाई पनि सम्मानित गरिने आयोजकले जनाएका छन्।
विजेतालाई 55,555 रुपियाँ नगद सहित ट्रफी, मेडल र सर्टिफिकेटले पुरस्कृत गरिनेछ। त्यसै गरी उपविजेता टिमलाई 25,555 तथा ट्रफी, मेडल र सर्टिफिकेटले सम्मान गरिनेछ। म्यान अफ the सिरिजको रूपमा उत्कृष्ट खेलाडीलाई 10,000 तथा ट्रफीले सम्मान गरिनेछ। बेस्ट ब्याटरलाई नगद 5,000 सहित ट्रफीले सम्मान गरिनेछ। त्यसै गरी बेस्ट बलरलाई पनि 5,000 ट्रफी र मेडलले सम्मानित गरिनेछ। त्यसै गरी प्रत्येक खेलको म्यान अफ the match उत्कृष्ट प्लेयरलाई 1,000 तथा मायाको चिन्हले पनि हामी सम्मानित गर्नेछौँ। र त्यसै गरी हामीले एउटा अनुशासित टिमलाई चाहिँ ट्रफी तथा सर्टिफिकेट पनि प्रदान गर्ने रहेको छ।
रूपन्देहीमा सञ्चालित निजी तथा सामुदायिक कलेजका टिम प्रतियोगितामा सहभागी छन्। भैरहवास्थित सिद्धार्थ क्रिकेट मैदानमा प्रतियोगिता सञ्चालन हुनेछ। यो प्रतियोगिता विगत 10 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको छ। पछिल्लो 4 सिजन भने क्रिकेट संघसँगको सहकार्यमा सञ्चालन हुँदै आएको छ।